एकादशीको महात्म्य धर्म दर्शन युट्युब च्यानलको माध्यमबाट पर्खिराख्नुहुने अनन्य आस्था श्रद्धा भक्ति प्रेम लिएर यहाँ आइपुग्नुहुने यहाँहरू, यहाँहरूका परिवारका सदस्यहरू, हजुरहरू सबैमा म कार्यक्रम प्रस्तोता कुबेर सुवेदीको तर्फबाट सादर प्रणाम, जय श्री राधे, जय श्री कृष्ण भन्न चाहन्छु। 2075 साल पुस महिनाको 3 गते मोक्षदा एकादशी, सन् 2018 डिसेम्बर 18 तारिकका दिन नै मोक्षदा एकादशी पर्दैछ। आजको एकादशीलाई मोक्षदा एकादशी भनिन्छ। म यस विषयमा गौरवान्वित छु, यस विषयमा खुसी छु। यहाँहरू सबैजना एकादशीको प्रतीक्षा, महात्म्यको प्रतीक्षा गरिराख्नुहुन्छ र आज यहाँहरूलाई एकादशीको साहित विश्वभर रहनुहुने यहाँहरूको लागि, नेपालमा रहनु यहाँहरूको लागि शुभ साहित भनेको 3/18 तारिकका दिन रहेको छ, पुस 3 गते। आजको दिन यस्तो दिन हो, महाभारतको युद्धमा कुरुक्षेत्रमा भगवान श्रीकृष्णले अर्जुनलाई गीताको ज्ञान दिनुभएको थियो। त्यसैले आज विश्वभर गीता जयन्ती पनि मनाइँदैछ। अब आज सर्वप्रथम के गर्ने यसको बारेमा म यहाँहरू समक्ष चर्चा लिएर आइपुगिसकेको छु। सर्वप्रथम एकादशीको दिन त चिन्तन नै सबैभन्दा ठुलो कुरो हो। आज मैले यहाँहरूलाई नित्य एकादशीको व्रत बस्छु, देवी भागवत महापुराण सकेर आएको दिन नै यहाँहरूलाई मैले यो एकादशीको महात्म्य प्रस्तुत गर्दैछु। गला अलिकति भाँसी पनि राखेको छ, खेर केही छैन। आजको दिन सर्वप्रथम एकादशीको दिन व्रत बस्ने नबस्नेले पनि एकादशीको चिन्तन ठुलो कुरो हो। सर्वप्रथम आजको दिन बिहान स्नान गर्ने, शुद्ध हुने, चिसो पानी तातो पानी, देश अवस्था काल परिस्थिति जस्तो छ त्यस अनुसार शुद्ध पवित्र हुने। त्यस पछाडि गएर तपाईँले राधा कृष्णको अगाडि गएर एउटा दीप बाल्न सक्नुहुन्छ, धूप बालिदिन सक्नुहुन्छ। आज मङ्गलबार परेको हुनाले विशेष गरेर रातो फुल एउटा, पहेँलो फुल एउटा तपाईँले भगवानलाई अर्पण गर्न सक्नुहुन्छ र तुलसीको पत्ता पनि टिपेर आज तपाईँहरूले जति सक्नु एउटा दुईटादेखि 11वटासम्म तुलसीको पत्ता पनि भगवान राधाकृष्णलाई या त लक्ष्मी नारायणलाई या त तपाईँले भगवान शालिग्राम हुनुहुन्छ भने त्यहाँ अगाडि राखेर प्रणाम गरिदिनुहोस्। तुलसीलाई एक लोटा जल आज व्रतको दिन जरुर लगाउन सक्नुहुन्छ, सबैजनाले एक लोटा जल चढाउन सक्नुहुन्छ। त्यति मात्रै नभइकन आजको दिन विशेष गरेर भगवान श्रीकृष्णले कुरुक्षेत्रमा अर्जुनलाई गीताको ज्ञान दिनुभएको थियो। भगवान श्रीकृष्णको मुखारविन्दबाट निस्किएको यो गीता सम्पूर्ण शास्त्रहरूको सार हो। यति मात्र होइन, अखण्ड ज्ञान र परावर प्रसूता लौकिक प्रभावसुर दिव्य लोकको भाषा हो। यो भीषण भवाटवीमा अनन्तहीन यात्राको प्रतीक, यायावर प्राणीका लागि अनुपम मधुर पाथेय छ, ज्ञान भण्डार छ। सम्पूर्ण उपनिषदहरूको सार हो गीता भनेको र मनुष्य मात्रलाई सही बाटो देखाउने सार्वभौम एक मात्र ग्रन्थ हो। आज मार्गदर्शकको रूपमा गीतालाई अङ्ग्रेजहरूले पनि मान्न थालिसकिसकेका छन्। एउटा कुरो अझै पनि यस विषयमा म खुलासा गर्न चाहन्छु। अहिले इटालीमा सबैभन्दा धेरै वेट वजन भएको 800 केजीको गीता छापिएको छ, जसमा पेजहरू 670वटा पेजहरू रहेका छन् र एउटा पेज पल्टाउनको लागि, एउटा पन्ना पल्टाउनको लागि 3 देखि 4 जनासम्म पनि लाग्छ। इटलीको मिलन सहरमा बनेर तयार भइसकेको यो श्रीमद् भगवद् गीता समुद्र मार्गबाट भारतमा आइपुगिसकेको छ र आज गीता जयन्तीको दिन इस्कोन मन्दिरमा यसको भव्यताका साथमा विमोचन हुँदैछ र यसको एक एक पत्रमा भगवान श्रीकृष्णका प्रतिबिम्बहरू रहेका छन्। संस्कृत भाषामा भएको यो किताबमा जम्मा 670वटा पेजहरू पनि रहेका छन्। यो हामी सम्पूर्ण पौराणिक जगतको लागि मात्रै होइन, हिन्दूहरूको लागि मात्रै होइन, विश्वको लागि आज गौरवको कुरो बनिरहेको छ। र आजको दिन विशेष गरेर यहाँहरूको घरमा श्रीमद् भगवत गीताको किताब भनेको यो हो। सबैभन्दा सानो त योभन्दा पनि सानो छ एउटा श्रीमद् भगवत गीताको किताब यो हो। यो गीतादेखि अरू ठुला नेपालीमा अर्थ भएका सहित पञ्चरत्न गीता, कोमल गीताहरू रहेका छन् र यी गीताहरूका पुस्तकहरू छन् भने आज तपाईँहरूले राधाकृष्ण भगवानको अगाडि अथवा शालिग्राम भगवानको अगाडि अथवा त्यो पनि हुनुहुन्न आफ्नो भगवानको मन्दिरमा छ भने यो श्रीमद् भगवत गीतालाई राखेर तुलसीको पत्ता यहाँ माथि चढाएर एउटा रातो फुल चढाएर भगवान कृष्णलाई सम्झिनुहोस्। यो ज्ञान हामीभित्र रहोस् भनेर साष्टाङ्ग प्रणाम गरिदिनुहोस्। भगवानको अनन्त कृपा हुन्छ। आज मोक्ष प्राप्त गर्ने एकादशी गीता दिनुभएको ज्ञानको आज दर्शन गर्नाले अथवा भनौँ दर्शन गर्नाले, साष्टाङ्ग गर्नाले, केही अध्ययनहरू गर्नाले पनि जीवन मुक्त होइन्छ भन्ने कुराहरू श्रीमद् भगवद् गीतामा रहेका छन्। आजकै दिन यो गीता ज्ञानको भगवान कृष्णले सुरु गर्नुभएको दिन आजकै दिन थियो। अब तपाईहरूलाई म आजको एकादशीको महात्म्यको प्रसङ्गतर्फ लिएर जाँदैछु।
तस्या शरण मात्रेण वाजपेय फलम लभेत मोक्ष नाम्नि विख्यात सर्व पाप हरा परा। सबै किसिमको पापहरूलाई नाश गर्ने श्रेष्ठ मोक्ष नामले प्रसिद्ध मार्ग महिनाको शुक्ल पक्षको एकादशी हो। यो एकादशीको नाम भक्तिपूर्वक सुनेमा पनि वाजपेयी यज्ञ गरेको फल प्राप्त हुन्छ। युधिष्ठिरले हात जोडेर वन्दे विष्णुम प्रभु साक्षात लोकत्रय सुखप्रदम विश्वेश्वम विश्वकर्तारम पुराणम पुरुषोत्तमम, अथवा तिनै लोकलाई सुख दिने हे विश्वका स्वामी, हे विश्वकर्ता, हजुर अनादि हुनुहुन्छ, साक्षात प्रभुलाई मेरो नमस्कार छ। श्रीकृष्ण भगवानसँग अनुरोध गर्नुभयो, मार्ग महिनाको शुक्ल पक्षको एकादशीको व्रत विधि मलाई बताइदिनुहोस्, कसरी गर्नुपर्दछ, यसको महात्म्य के हो त्यो पनि मलाई बताइदिनुहोस् भन्दा भगवान कृष्ण भन्नुहुन्छ, 12 महिनामा मार्गशीर्षमा उत्तम मान्दछु। मार्गशीर्ष कृष्णबाट एकादशीबाट प्रेम उत्पन्न हुन थाल्छ। शुक्ल पक्षको व्रत मोक्ष दिने पनि हो। यस दिन यत्नपूर्वक तुलसीको मञ्जरी तथा धूप दीप नैवेद्य आदिबाट भगवान दामोदरको, विष्णुको, कृष्णको पूजा गर्नाले जीवहरूले उत्तम गति प्राप्त गर्दछन्, सुख शान्ति समृद्धि प्राप्त गर्दछन् भने पितृहरूको पापबाट नीच योनिमा गएका छन् भने पनि यो व्रत बस्नाले उनीहरूलाई पनि पुण्य मिल्छ भन्ने शास्त्रीय मान्यता रहेको छ। यस एकादशीको बारेमा एउटा प्रचलित कथा सुनाउँदै भन्नुहुन्छ, प्राचीन गोकुलको चम्पक सहरमा वैखानस नाम गरेका एकजना राजा राज्य गर्दथे। धर्मात्मा थिए, भक्त थिए र उनी आफ्ना प्रजाहरूलाई पुत्र समान पालना गर्दथे। एक दिन राजाले सपनामा देखे कि उनका बुबा त नरकमा पर्नु भएको रहेछ। उनलाई भनिरहेका रहेछन् कि मेरो उद्धार गर। यो देखेर उनलाई धेरै दुःख लाग्यो र बिहान उठेर आफ्ना दरबारका ज्योतिष पण्डित गुरुहरूलाई आफ्नो सपनाका सम्पूर्ण कुराहरू सुनाए। किम तेन जीवता लोके सुपुत्रेण बलीयसा पिता तु यस्य नरके तस्य जन्म निरर्थकम। अर्थात् जसका पितृहरू नरकमा छन् त्यस्ता छोरो संसारमा जतिसुकै बलिया, धनी, राम्रा अथवा धेरै सम्पन्नवान किन नहुन्, त्यस्ता पुत्रहरूलाई धिक्कार छ। त्यसैले पितृ उद्धार गर्नु पुत्रको परम जिम्मेवारी हो। हे गुरुदेव, मेरो बुबा आज नरकमा गएको मैले देखेको छु। ज्योतिष र पण्डितहरू हजुरहरू हुनुहुन्छ, सर्वज्ञ हुनुहुन्छ, मलाई सुझाव दिनुहोस्, म के गरौँ मेरा पिताजीको उद्धारको लागि भन्दा टाढा पर्वत ऋषिको आश्रम छ, तपाईँ त्यहाँ गएर उनीसँग सबै कुराहरू सरसल्लाहहरू गर्नुहोला, किनभने उहाँ सर्वज्ञ हुनुहुन्छ र त्रिकालदर्शी हुनुहुन्छ। तपाईँको पिताजी नरकमा जानुको कारण के हो उनै पर्वत ऋषिले भनिदिनु हुनेछ भनेर भनिसके पछाडि राजा वैखानस चाँडै नै पर्वत ऋषिको आश्रममा पुगे। ऋषि समक्ष पुगेर दण्डवत गरे, प्रणाम गरे, राज्यको बारेमा कुशल मंगल सोध्नुका साथै आउनुको कारण पनि सोध्नुभयो। राजाले भन्नुभयो, आफ्नो स्वप्नको कथा सुनाउँदै भन्नुभयो, मैले मेरा बुबालाई आज नरकमा गएर बसेको देखेको छु, आखिर यो के कारण होला भनेर भन्दा पर्वत ऋषि आँखा बन्द गरेर ध्यान गर्नुभयो र राजाको पितृको यस्तो गतिको कारण जानिसक्नु भएको थियो। र आखिर मुनिले भन्नुभयो, हे राजन, तपाईँका पिताले यस्तो गति पाउनुको कुनै कारण छ, त्यो मैले बुझिसकेको छु, तपाईँ समक्ष वर्णन गर्न गइरहेको छु। त्यो के भने तपाईँका पिताका पूर्व जन्ममा दुईवटी स्त्रीहरू थिए, तर अर्की एउटी उहाँमध्ये दुईवटी मध्ये एउटीलाई मात्रै माया गर्नुहुन्थ्यो, अर्कीलाई माया अलिकति पनि गर्नुहुन्न थियो र उसँग विवाह मात्र गरे। स्त्रीको व्यवहार र रीतिमती हुँदासम्म पनि पत्नीलाई उपभोग गरेनन्। यस्तो व्यवहारले गर्दा त्यस स्त्रीको श्रापबाट तपाईँका पिता नरकमा जानुभएको हो। राजाले ऋषिसँग यस पापको निराकरण मलाई बताइदिनुहोस् भनेर भने आउँदो महिनाको शुक्ल पक्षमा मोक्षदा नाम गरेको एकादशी आउँदैछ। पर्वत ऋषि भन्नुहुन्छ, तिम्रो पिताको उद्धारको लागि यस दिन एकादशी तिथिमा विधिपूर्वक व्रत गर, त्यसको पुण्य समर्पण गर र पिताको पाप नष्ट हुनेछ। राजाले आफ्नो नगरमा आएर सबै परिवारहरू, भाइदार, इष्टमित्र, भाइबन्धु सबैलाई भेला पारेर आजको एकादशीको व्रत गरेर जति पनि व्रतको पुण्य हुन्थ्यो सम्पूर्ण आफ्ना पिताको लागि अर्पण गरिदिए, जसको प्रभावले उनका पिता नरकबाट मोक्ष गति प्राप्त तर्फ लाग्नुभयो। राजाले पितालाई मोक्ष दिलाएको हुनाले नै यस एकादशीको नाम मोक्षदा एकादशी पनि रहन गएको। मोक्षदा एकादशीको महात्म्य जसले सुनाउँदछ या त व्रत गर्न नसके पनि यस एकादशीको महात्म्य सुन्छ भने उसले वाजपेयी यज्ञ गरेको फल प्राप्त गर्दछ। हो दर्शक महानुभावहरू, मैले आज यहाँहरूलाई एकादशीको महात्म्यको प्रसङ्ग, गीता जयन्तीको बारेमा, गीताको श्रेष्ठताको बारेमा पनि केही चाहिँ यहाँहरूसम्म सान्दर्भिक प्रसङ्गहरू राखेको छु। मोक्षदा एकादशीको महात्म्य चर्चा यहीँ राख्दै आजको दिन शुभ कर्महरू गरौँ, राम्रा कुराहरू गरौँ, राम्रो व्यवहार गरौँ, राम्रा चिजहरू खाउँ, हत्या हिंसा नगरौँ, काटमार नगरौँ, अन्न पानी आफ्नो स्वास्थ्य अनुसार, अवस्था अनुसार जे ग्रहण गर्न सकिन्छ गरौँ। भगवानको नीति चिन्तन, दिन दुखीहरूको सेवा रहिरहोस्। नारायण भगवान, वासुदेव भगवान श्रीकृष्णको कृपा हामीमा रहोस्। यिनै प्रसङ्गहरूका साथै पुनः यहाँहरूलाई, यहाँका परिवारका सदस्यहरू सबैलाई मेरो तर्फबाट जय श्री राधे, जय श्री कृष्ण भन्दै आजको यस कार्यक्रमबाट, एकादशीको महात्म्य प्रवचनबाट म कार्यक्रम रचयिता कुबेर सुवेदी बिदा हुन्छु। श्री राधे, जय श्री कृष्ण।